फाइनल्ली हामी चाहिँ गाउँको गाडी चढिसक्यो। यतिखेर चाहिँ 6 बजिसक्यो। उता अब यो गङ्गबुबाट चाहिँ यत्तिको भिडभाड छैन, अहिले एकछिनमा चाहिँ दह्रो भिडभाड हुन्छ। अब हामी गाउँ गएर भिडियो बनाएर फेरि आइहाल्छौँ। त्यही भएर सबैलाई चाहिँ स्वागत छ मेरो युट्युबमा, फेसबुकमा, सबैमा। युट्युबमा पनि यही हाल्ने छु, फेसबुकमा पनि यही हाल्ने छु। छोरी एकदम बोकिरहेछ, चिसो अलिक कम भएको छ
गजब बेइज्जती है।
हिजो आज। अब यसलाई त ठिकै छ। आनन्दले ढल्किएर फोल्डिङ सिटमा गाउँ जाँदैछु। ओहो, ठुल्बा ठुलाआमालाई खबर भएको छैन, अब फोन गरिहाल्नु पर्यो, फेरि बाफान नपाएल। भकुण्डे बजार, यो चाहिँ काठमाडौँबाट आयो अथवा धुलीखेल हुँदै यो चाहिँ पूर्व जाने, पूर्व जाँदा चाहिँ पहिला सुरु चाहिँ सिन्धुली आउँछ। अब हामी चाहिँ कोटतेमाल यहाँबाट 10 किलोमिटर जान्छौँ, तेमाल भन्छ। र भकुण्डे चाहिँ 2-4 दिन अगाडि चाहिँ सामाजिक सञ्जाल चाहिँ एकदम तातिएको थियो, भाइरल छ हाम्रो यो भकुण्डे बेसी पनि। यसरी यो चाहिँ पूर्व जाने नमबुद्ध नगरपालिका हो। अब हामी चाहिँ जाँदैछौँ यसरी। यहाँ पनि उयो हाम्रो दुईजनाले हेर्दै हुनुहुन्छ बुद्ध चित्तको माला फल्या रहेछ कि के हो नि, बुद्ध चित्त फल्या रहेछ। मसिनोको चाहिँ राम्रो भाउ आउँछ अरे, सायद राम्रो भाउ आउने जस्तो मसिनो चाहिँ हेर्दा त यसरी राम्रै खालि हो। यो बोर्डको अब जल्दी लाँदा नि भयो। ल फाइनल्ली तेमालको पनि कोट तेमाल आइपुग्यो। यही हो कोट तेमाल। अब हामी चाहिँ यो बाटो आयो, गाडी चाहिँ माथितिर लागिसकेको छ। अब अहिले चाहिँ मौसम अलिक खुल्या छैन, भदौको महिना हो। भदौको महिना भएको हुनाले चाहिँ मौसम खुलेको छैन। यो कोट तेमालमा चाहिँ यो तामाङ राजाहरू, यो चाहिँ रेन्जेन दोर्जे र रानीको प्रतिमा छ तामाङ राजाहरूको। यसलाई चाहिँ कोट तेमाल भनिन्छ। यसरी यहाँबाट चाहिँ विभिन्न ठाउँ जान सकिन्छ त्यो भन्ने छु। अहिले चाहिँ घाम लाग्न थालेको छ, प्लस बादल पनि छ। अनि त्यही हो। अब यहाँ टिकटक भिडियोहरू सबै बनाउनु मिल्छ यसरी। ल एकैछिन हुसो आउँछ, एकैछिन हुसो जान्छ। यो चाहिँ बुद्ध चित्त माला, यो चाहिँ अब अहिले चाहिँ एकदम राम्रो भाउ। उस्तै परे यो चाहिँ के भन्छ सिसी क्यामेरा लाएर यो फल तयार हुनुभन्दा अगाडि नै यहाँ दुई चारजना गार्ड राखेर चाहिँ एकदम जोगाउनु पर्ने यो। यसपालि चाहिँ बेचेछ क्यारे मेरो ठुलोबाले। पहिला चाहिँ एकदम धेरै नै फल्थ्यो यो तिनवटा बोर्डमा, र एकाध दुई मात्र रहेछ। यो सब यो बेचिसकेछ बुढाले। यो चाहिँ बुद्ध चित्त चाहिँ एकदम अहिले चाहिँ जसरी भोजपुरमा रुद्राक्षको कारोबार राम्रो हुन्छ, त्यसरी नै यो यहाँ हाम्रो चाहिँ तेमालमा चाहिँ यो बुद्ध चित्त मालाको राम्रो हुन्छ कारोबार। यही हो, यहाँ छ, यो पनि हो। तर फलहरू चाहिँ सम्भवतः राम्रै थियो कि के हो, लगेछ। पोहोर चाहिँ अलिअलि बाँकी थियो। यसरी यहाँ चाहिँ काँक्रो चाहिँ यसरी आफ्नो नै अर्काको खाइहाल्नुपर्छ यसरी टिपेर। आज त नुन खोर्सानी बोक्ने हो, अरूको बाहेक चढ्न जाने।
साथी कुकुर पनि आएछ।
अहिले खिच्नु पर्दैन कि, आउनु। काँक्रो त यसरी पनि निकाल्नुपर्छ। हद्द भाइ काकाले कुन चाहिँलाई लगेछ भन्नु। घर्यो काटी खानुपर्छ। अझ नलग्यो। यो सेतो नि त्यति नमिठो रहेछ। के त नलाने के लाने? काँक्रो
मार्ला है, मार्ला।
तिम्रोमा अट्दैन, तिम्रो समात्दैन। काकी मैले एउटा टिपेँ भन्नु, दुइटा टिपेँ भन्नुपर्छ ल। ल फाइनल्ली अहिले चाहिँ दुई पोखरी आइपुग्यो। यो चाहिँ हामी दुई पोखरीबाट देखिने। यहाँ चाहिँ हाम्रो हजुरबा र हजुरआमाको नाममा चाहिँ छोर्तेन बन्दैछ। यो हो हाम्रो साउ हो। यो यताबाट चाहिँ देखिने अझ दृश्य अलिकति तल गएर चाहिँ अझ राम्रो देख्छ। यो गर्छु यसरी रमणीय ठाउँ देखिन्छ। यो दुई पोखरी त्यतिकै भनेको होइन, यो पहिलो पोखरी हो। तल चाहिँ देखिन्छ दुई पोखरी, होइन यो चाहिँ पहिलो पोखरी, अलिकति तल चाहिँ अर्को छ दोस्रो पोखरी। त्यही भएर चाहिँ यो चाहिँ दुई पोखरी हो। तल चाहिँ हामी कोशी देख्न सक्छौँ र कोशीबाट चाहिँ पारी विभिन्न ठाउँ हो, काभ्रेको कोशी पारी भन्छ, त्यो देखेको ठाउँहरू चाहिँ कोशी पारी। र माथि डाँडा चाहिँ भुम्ला चौबास रे, त्यो चाहिँ गाविस हो। यो चाहिँ एउटा सुटिङको लागि बनाएको यो भवन भनौँ न, बनाएको बासो हुँदो रहेछ। बाहिर हेर्दा चाहिँ एकदम राम्रो गाउँले पारा, भित्र चाहिँ एकदम खोकोरो हुँदो रहेछ। यसरी यहाँबाट चाहिँ देखेको दृश्य र टाढा टाढा देखिन्छ। अब यो उता टाढा सैलुङसम्म देखिन्छ। अब यो ठ्याक्कै सैलुङ चाहिँ म पत्ता लगाउन सक्दिनँ, टाढै टाढा देखिन्छ देखिन चाहिँ। र यहाँ चाहिँ सुटिङको लागि बनाएको ठाउँ दुई तलाको बनाएको रहेछ। यसरी यो कोशी पारीदेखि लिएर यो चाहिँ सेतो घर चाहिँ द्वन्द्वकालमा विस्थापित भएको चौकी हो। यो चाहिँ प्रहरी चौकी शिखरपुर कानपुर भनेको छ। हाम्रो कोटतेमालको पनि दुई पोखरीमा छ यसरी। र यहाँबाट चाहिँ मौसम खुल्दा चाहिँ काठमाडौँको शिवपुरी नागार्जुन को दामाचोक डाँडा पनि देखिन्छ अरे। अब यो चाहिँ मैले ठ्याक्क पत्ता लगाउन सकिनँ एक्ज्याक्ट यही ठाउँमा हो भनेर चाहिँ। यसरी हेर्न सक्नुहुन्छ टाढा टाढा। र मौसम खुल्दा चाहिँ यहाँबाट चाहिँ विभिन्न हिमालहरू पनि देखिन्छ। तर यतिखेर चाहिँ अब यो हिमाल देख्न सकेको छैन। यसरी चाहिँ देख्न सक्नुहुन्छ। ल यो चाहिँ दोस्रो पोखरी, यो चाहिँ दुई पोखरीको दोस्रो पोखरी हो। यो चाहिँ अलिक सानो छ। ल अघि मैले चौकी भनेको चाहिँ यो हो। र हामी तामाङहरूको चाहिँ मर्दा चाहिँ डाँडामा लाने चलन छ, त्यही भएर यो चाहिँ यो देखेको भवन चाहिँ यो च्यान डाँडा हो। यहाँ चाहिँ हाम्रो जलाउने काम गरिन्छ। ऊ यो माथि डाँडामा देखेको चाहिँ रक्तकाली मन्दिर हो। यसको चाहिँ खुब चर्चा हुँदो रहेछ हिजो आज। यहाँ देख्न सक्नुहुन्छ यसरी टाढा टाढा देखिन्छ। यो शिखरपुर उता उता सम्म देखिन्छ। म चाहिँ ठ्याक्कै यो पत्ता लगाउन सक्दिनँ, त्यसले गर्दा चाहिँ भन्न सकिएन।
बारे
बनेपा कटेर साँगा आइसक्यो। अब भक्तपुर
साँगा काटिसक्यो छैन?
साँगा अब आयो यही।
केटाले साँगा होला नि त।
फाइनल्ली अब गाउँबाट पनि फर्क्यो। यतिखेर 6:30 बढी भइसकेको छ। अब चाहिँ हामी साँगा आइपुग्यो। साँगाको चाहिँ एउटा गीत छ के रोसी खोला पारी मेरो मामा घर मेरो काभ्रेको साँगामा भन्थ्यो। हाम्रो त तेमालमा हो, तैपनि अब साँगामा चाहिँ अहिले बाटो 4 लेनको बन्दैछ। माथिबाट खास हामी जानुपर्ने हो, बनेको छैन, त्यही भएर यो तल्लो बनेपापट्टि जाने बाटो हो। तर यो यहाँ चाहिँ अन्डरपास, जसरी कलङ्कीमा अन्डरपास बनिरहेको छ, हामी चाहिँ अहिले यो अन्डरपास यसरी देख्न सक्नुहुन्छ। अन्डरपासबाट चाहिँ हामी आउँदैछौँ। अब हामीले चाहिँ काभ्रे जिल्लालाई बाई बाई गरेर चाहिँ यो चाहिँ भक्तपुर जिल्ला इन्ट्री गऱ्यौँ। अब हामीलाई भक्तपुर जिल्लाले चाहिँ स्वागत गरिरहेको छ। त्यही हो, अब आफ्नो जन्मभूमि जिल्ला छोडेर अब अहिले चाहिँ भक्तपुर इन्ट्री गरिसकेका छौँ। र यो बाटो चाहिँ सूर्य विनायकदेखि हाम्रो धुलीखेलसम्म बन्दैछ र बन्ने क्रम छ। पहिलाको भन्दा चाहिँ यो के मात्रा बनिसकेको छ, त्यसले गर्दा चाहिँ अलिकति सहज चाहिँ छ। हुन त यो बनेपापट्टि जाने बाटो हो, तर पनि अहिले चाहिँ अब यो जाने आउने एउटैबाट भइरहेको छ। हामी खास फर्किँदा माथिपट्टि यो देखेको पर्खालभन्दा माथिपट्टि बाटो उसो हो, हामी त्यो बनिसकेको छैन, त्यसले गर्दा चाहिँ तलबाट हिँडेको छु। यसरी नै मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, जसले गर्दा चाहिँ मलाई चाहिँ भिडियो बनाउन चाहिँ प्रोत्साहन मिल्नेछ भन्दै आजलाई चाहिँ हस्त नमस्ते, बाबाई।